मनले पनि सहारा लिन्छ, बुद्धिको सहारा लिन्छ, चित्तको सहारा लिन्छ, अहंकार तत्त्वको सहारा लिन्छ। उसका साथी यी अन्तःकरण शक्तिहरू। 11 इन्द्रियहरू बनाउनु भयो सात्विक अहंकारबाट, सक्यो सात्विक अहंकारको काम। तामस अहंकारबाट चाहिँ अनि पहिला पृथ्वी जल तेज वायु आकाश बनाउनुभन्दा यिनीहरूका जुन तन्मात्रा शक्ति बनाउनु भयो। पृथ्वीबाट पृथ्वी बनाउनका लागि पहिला गन्ध उमार्नु भयो, गन्ध, त्यहाँदेखि रस उमार्नु भयो, त्यहाँदेखि तेज उमार्नु भयो। गन्ध, रस, तेज अनि स्पर्श, चाल पाउने शक्ति, अनि त्यहाँदेखि खाली ठाउँ शब्द, शब्द, स्पर्श, रूप, रस, गन्ध, यी 5 तन्मात्रा हुन्। र त्यसलाई चाहिँ बुझिँदैनन्, अलिअलि जानिराखियो हुन्छ। यिनी 5 तन्मात्रा शक्तिद्वारा फेरि अनि पृथ्वी जल तेज वायु आकाश निर्माण गर्नुभयो। अब संसार चलाउनका लागि भगवान्लाई केही आपत्ति परेन। 24 तत्त्व नभइकन संसार चल्दैन, ख्याल राख्नुपर्छ। यो चाहिँ कति तत्त्व हुनुपर्छ? 24 तत्त्व हुनुपर्दछ र मात्र यो संसार चल्छ। 24 तत्त्व यो शरीरमा छैन नि, यो शरीर पनि केही केही खालो सार्न सक्दैन यसले। 11 इन्द्रिय भए, गर्नु होला, 11 इन्द्रिय भए, अनि त्यहाँदेखि 5वटा चाहिँ तन्मात्रा शक्ति हुन्छन् यो शरीरमा, अथवा प्रत्येक चिजमा 5वटा तत्त्व हुन्, तन्मात्रा तत्त्व भनिन्छ। शब्द, स्पर्श, रूप, रस र गन्ध, यी 5 तन्मात्रा तत्त्वहरू हुन्। 11 र 5 जोड्दाखेरि कति भए? 16 भए। अब फेरि 5 अरू पञ्चमहाभूत भनेर पृथ्वी, जल, तेज, वायु, आकाश, अरू 5 फेरि महतत्व आदि गरेका महाभूत भनिन्छ यिनीहरूलाई चाहिँ। 5 पृथ्वी, जल, तेज, वायु, आकाश, कति भए? 21 तत्त्व भए। एक, नहीं, पोया चाहिँ 11 भए, अनि फेरि 5 भए, अनि फेरि 5 भए। 11 र 5 16 भए, 16 र 5 कति भए? 21 भए। अघि मैले सुरुमै के भनेको छ भने 3 तत्त्व सुरुमा निकाल्नुहुन्छ भनेछ, अहङ्कार तत्त्व, महत्तत्व र प्रकृति, यति छन् होइन। भगवान्देखि तुरन्त परतिर के भयो? प्रकृति। त्यहाँदेखि फेरि के भयो? महतत्व। त्यहाँदेखि के भयो? अहम तत्त्व। यति 3 भए। अनि 11 मन भए, मनसहित 11 इन्द्रिय भए, अनि त्यहाँदेखि पञ्चमा तन्मात्रा भए, अनि पञ्चमहाभूत हुँदाखेरि 24 तत्त्व भए। अब 24 तत्त्व भइसकेपछि त्यो 24 तत्त्वलाई प्रयोग गर्नका लागि जो भगवान् हुनुहुन्छ नि माथि पहिलो हो, उहाँले अंश शक्ति दिनुहुन्छ, अनि यो शरीरमा प्राण सञ्चार हुन्छ। त्यसै गर्दाखेरि यो 25 तत्त्वले बनेको शरीर हो। क ख ग घ ङदेखि लिएर मसम्म पुग्दा कति हुन्छन् थाहा छ? क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म भसम्म 24 तत्त्व हुन्छन्। अनि त्यो 24 तत्त्व भइसकेपछि मकारो जीववाचक भन्ने हुन्छ। म चाहिँ म नै हो। म चाहिँ के हो? म हो। म भनेको प्राण हो नि। म भनेको यो मुडो शरीर होइन। प्राण निस्केर गइसक्दा म हिँडिहाल्छ, अनि कसले भन्ने त्यसलाई म? कसैले भन्छ म यो शरीरमा प्राण रहन्जेल मात्र म हुन्छ। त्यहाँदेखि त फल्नु गयो भन्छन्, त्यति नै हो, नामै मात्रै रहन्छ, त्यो पनि अर्काले पुकार्छ यो भन्छन्। अब चाहिँ म हराउँछ, रहँदैन। सजिलो छ विधि। हाम्रो शरीर 25 तत्त्वले बनेको हो, अथवा यो विश्व ब्रह्माण्ड 25 तत्त्वले बनेको हो। यति जान्ने भने कति ठुलो ज्ञानी पो हुन्छ त, थाहा हुन्छ। यति जान्नु पनि पर्दछ हामी सचेत मानिसले। यो जान्ने नै यो द्वितीय स्कन्धको 5औं अध्यायलाई राम्ररी पढ्यो, अलिकति घोरिएर भनेदेखि यहाँ चाहिँ वैकारिक, तैजस, तामस आदि गरेका कुराहरू पनि आउँछन्। आउँ त यहाँ काल, कर्म, स्वभाव आदिका कुराहरू पनि आउँछन्, तर मुख्य यी सबै जोडेर कसो कसो गरेर बटार बटार पारेर 25 तत्त्व बनाउनै खोजिया छ, अर्थ के गर्न खोजिया छ है। आफू भन्न पनि जानिँदैन, यति जाने हो। यतिलाई जान्नु पर्दछ। यतिले नै यो सृष्टि विश्व ब्रह्माण्ड बन्छ। हरेक चिजमा 24 तत्त्व हुन्छन्। साथै 25औं तत्त्व जुन प्राण तत्त्व हो, त्यो कसैमा चाहिँ अलिअलि हुन्छ। जस्तै यो केस केस उखेल्दा त दुख्छ, त्यो केसको फेद चाहिँ यो छालासँग जोडिएको हुन्छ, तर माथि केसै मात्रै काट्यो भनेदेखि दुख्दैन कि। केसमा पनि प्राण तत्त्व चाहिँ हुन्छ जिउँदा मानिसका, तर काट्दाखेरि त्यति दुख्दैन जति छालै काट्दा दुख्छ। दाँत, त्यो माथिको दाँत, माथिल्लो दाँत भाग मात्रै अलिकति भाँच्यो भने दुख्दैन, माथि दाँत बिचमा भाँचियो भने दुख्दैन। पत्तै त्यहाँ प्राण चाहिँ हुन्छ, तर अल्प अति थोरै थोरै हुन्छ। भाँचिएको थाहा पाउँछ, किनभने उँधो दुख्छ नि त, तलका जरामा असर पर्छ। त्यस्तै नङ काट्ने गरे नि त होइन, अमान्य गरे रहेछ, त्यो नेलकटले नङै मात्रै काट्यो, त्यो छाला नछोइ भने छाला छोइसक्दा त खुनाइहाल्छ, तर उँभो काट्यो भने दुख्दैन। त्यहाँ अल्प प्राण हुन्छ, साह्रै थोरै हुन्छ। प्राण हुँदैन होइन, हुन्छ, तर थोरै हुन्छ। हो त्यस्तै यो सागपातमा हामी साग उखेल्छौँ, चुड्छौँ, तोरीको साग आदि, त्यहाँ पनि प्राण हुन्छ नि, तर त्यो थाहा हुँदैन उसलाई। साग मरेछ भने साग त हाम्रो सबै मऱ्यो भने, फल्नु रुख मरेछ भने, पानी शुद्ध मरेछ भने, मुहानमै पानी सुको, यसको अर्थ मऱ्यो भने होइन। त्यहाँ पनि प्राण हुन्छ नि। हरेक चिजमा संसारमा हरेक वस्तुमा ढुङ्गा शुद्धमा प्राण हुन्छ। हाम्रो शास्त्रले ढुङ्गामा पनि प्राण हुन्छ भनेको छ। पहाड आदि माटामा प्रत्येक वस्तुमा प्राण हुन्छ। नत्र नि भजन गर्न छोडे भइहाल्यो नि, किनभने हामी त बिहानै उठेर जले रक्षतु बार स्थले रक्षतु वामन अटव्यम नारसिंहस्य सर्वत पातु केशव भन्छौँ। अनि त्यहाँदेखि जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयं जगत। यसको अर्थ के हो भने सारा संसारमा भगवान हुनुहुन्छ, यसको अर्थ सारा संसार नै प्राणमय छ, त्यहाँ नहुनु त्यो अलग कुरो हो है। यसरी गर्दाखेरि भगवान बिना संसारमा अर्थ केही छँदै छैन भन्ने यस्तो बुझ्नु पर्दछ। आउनुहोस् एउटा भजन गाउँ, किनभनेदेखि यहाँ त एकदमै झुमो झुमो भएको भए यस्तो कामै नकाट्ने भयो। पुरानो
भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, हरि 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 बोल चेतन हरि हरि बोल, हरि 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 हरि
हरि हरि बोल चेतन हरि हरि बोल।
बोल, हरि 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 बोल चेतन हरि हरि बोल, हरि हरि
हरि हरि हरि हरि बोल चेतन हरि हरि।
बोल। नारायण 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 प्रभु भेट्नु पर्छ, चेतनाले धर्नुहुन्न
प्रभु भेट्नु पर्छ।
चौरासीको चक्करलाई यही मेट्नु पर्छ,
चौरासीको चक्करलाई यही मेट्नु पर्छ।
यसैले त शास्त्र भन्छन् नारायण बोल,
यसैले त शास्त्र भन्छन् नारायण बोल।
यसैले त शास्त्र भन्छन् नारायण बोल,
यसैले त शास्त्र भन्छन् नारायण बोल।
नारायण बोलौँ सबले नारायण बोल,
नारायण बोलौँ सबले नारायण
बोल, हरि हरि बोलौँ सबले नारायण बोल, हरि हरि
बोलौँ सबले नारायण बोल।
लक्ष्मीनारायण भगवान को, श्रीमद् भागवत महापुराण को।
पुराण पुरुषोत्तम भगवानको जय। भगवानले यो सृष्टि परिचालन गर्नका निम्ति 24 तत्त्वले मात्रै पुगेन। यो लोकदेखि उँभो 7 लोकको कल्पना गर्नुहुन्छ। भगवानको चरण हो यो भूलोक भनेको। त्यही सङ्केत भूलोक कल्पित पदभ्याम यस्तो छ। यो भूलोक के हो? चरण हो। भूलोक कल्पित पदभ्याम भूर्लोकोस्तनाभित। अर्को भुवरलोक छ। यो पृथ्वीदेखि सूर्यलोक लोकदेखि तल पृथ्वीदेखि माथिको यो बिचको लोकलाई भुवरलोक भनिन्छ। भगवानको नाभि भागलाई भुवरलोक भनिन्छ, चरणलाई भूलोक भनिन्छ। भूर्लोक कल्पित पद्यम भूर्लोकस्तु नाभित हृदय स्वर्लोक, भगवानको हृदय भागलाई स्वर्गलोक भनिन्छ। स्वर्गलोक भनेको कहाँ हो भने सूर्यलोकदेखि उँभो ब्रह्मलोकदेखि उँधोको सबै लोक स्वर्गलोक हुन्छ। यहाँ हृदय स्वर्लोक उरसा महर्लोको महात्मन, भगवानको छाती भाग चाहिँ महर्लोक हो। ग्रीवायाम भगवानको घाँटी जनलोक हो। भगवानका तपलोको स्तनद्वयम तपलोक भनेर भगवानका दुई दुध भागलाई भनिन्छ। मूर्धवि सत्यलोकस्तु ब्रह्मलोक सनातन, भगवानको शिर भागलाई सत्यलोक भनिन्छ। यसलाई नै सनातन लोक ब्रह्मलोक भनेर यो विश्व ब्रह्माण्डलाई तुलना गरिएको छ। अरू यहाँदेखि उँभो 7 लोक भयो होइन, भू भुव स्व म जन तप सत्य। दिनानुदिन प्राणायाम गर्दाखेरि ओम भू ओम भुव ओम स्व ओम मह ओम जन ओम तप ओम सत्य भनेर अनि ओम तत्सवितुर आदि भन्नुपर्दछ र मात्र प्राणायाम बन्दछ। ब्रह्म भूर्भुव स्वरोमिति सम्म पुग्नुपर्दछ। यसरी यो लोकदेखि उँधो पनि लोक छन्। भगवानले नै कल्पना गर्नुभएको यो लोकदेखि कम्मरदेखि उँधोका लोक भन्नुहुन्छ, मेरा कम्मरदेखि तलका लोक 7 लोक छन् भन्नुहुन्छ। यहाँ तत्कट्यं चातलं क्लिप्तम उरुभ्यं वितलं तथा जानुभ्यं सुतलं शुद्धं जङ्गाभ्यं तु तलातलं महातलं तु गुल्फाभ्यं प्रपदाभ्यं रसातलं पातालं पादतलत इति लोकमय पुमान। भगवानको जुन कम्मर भाग हो यो भागलाई अतल लोक भनिन्छ। उरुभ्याम भगवानका तिग्रा भागलाई वितल लोक भनिन्छ। घुँडा भागलाई सुतल लोक भनिन्छ। पिडोला भागलाई तलातल लोक भनिन्छ। त्यहाँदेखि तल गोलीगाँठालाई महातल लोक भनिन्छ। त्यहाँदेखि तलतिरका गोडाका मासतिरका उँभोपट्टिका भागलाई रसातल भनिन्छ। त्यहाँदेखि पैताला भागलाई पाताल भनिन्छ। इति लोकमय उपमान। यो भगवानको विराट रूप हो। पाताल लोकदेखि लगेर ब्रह्मलोकसम्मका सम्पूर्ण लोकालोकहरू भगवानका शरीरसँग तुलना गरिन्छ। काहीँ पनि भगवान नभएको ठाउँै हुँदैन। यसरी सङ्केत गर्नुहुन्छ। यहाँ द्वितीय स्कन्धमा त्यही भन्नुहुन्छ, स्वर भूर्लोक कल्पित पद्म्यम भूर्लोक सेनाभित स्वर्लोक कल्पित मूर्ध्नि इति वा लोक कल्पना। अथवा हामी गायत्री जप्दाखेरि, विशेष गरी ब्रह्म गायत्री जप्दाखेरि त्रिपदात्मिका गायत्री जपिन्छ होइन, ओम भू ओम भुव ओम स्व भनेर। यहाँ भूर्लोक कल्पित पद्म्याम ओम भू भनेर भगवानका चरणको चिन्तन गरिएको हो। भूर्लोकस्तु नाभित भुव भनेर भगवानका नाभि भागको चिन्तन गरियो, जहाँबाट ब्रह्माजीको उत्पत्ति भयो भन्ने यस्तो भनाइ छ। स्वर्लोक कल्पित मूर्ध्नि इति वा लोक कल्पना।
यहाँ तीन त्रिपदात्मिका गायत्री जप्नु पनि त्यही नै हो, जसलाई प्रणवले युक्त भएकी गायत्री छिन्। ओम भू ओम भुव ओम स्व भनेर यो भगवानका चरणको, नाभि भागको र शिरको चिन्तन गर्दै गर्दै भगवानसँग प्रार्थना गरिएको गायत्री जपेर कि भगवान मलाई यस्तो सद्बुद्धि दिनुहोस् ताकि म त्यो सद्बुद्धिद्वारा हजुरलाई कहिल्यै मैले बिर्सनु नपरोस्। यसरी प्रार्थना गरिएको श्लोक हो यो। बिहान स्नान आदि तिलक धारण गरिसकेपछि भगवानको गायत्री जप्नु भनेको भगवानका शरीरलाई सम्झिनु पहिला, अनि भगवानसँग प्रार्थना गर्नु कि भगवान मलाई यस्तो बुद्धि दिनुहोस् कि मलाई हजुरको जहिले ध्यान गर्ने शक्ति आइरहोस्, मलाई त्यो ध्यान गर्ने शक्ति भइरहोस्। यसरी गायत्री निरन्तर जप्नु पर्दछ। यो विश्व ब्रह्माण्ड भगवानले बनाइसक्नुभयो। प्रलयका क्रममा पनि त्यही नै हुन्छ, उँधोबाट नष्ट भएरै जान्छ। पृथ्वी पानीमा गएर डुब्छ, पानी आगोमा गएर सकिन्छ, सबै सुक्छ भनौँ। आगो हावामा गएर मिल्छ, हावामा सकिन्छ, हावा आकाशमा गएर मिलाउँछ, अनि आकाश अहम तत्त्वमा गएर मिलाउँछ, अहम तत्त्व महत्तत्वमा गएर मिलाउँछ, महत्तत्व प्रकृतिमा गएर मिलाउँछ। प्रकृति भनेकी भगवानकी माया हुन्, पत्नी पनि हुन् नि प्रकृति, यो लोकलाई पनि प्रकृति भनिन्छ। माम पत्नी विद्धि गीताशास्त्रमा पनि कति ठाउँ आउँछ आउँछ, प्रकृतिका सहयोगमा म कति सृष्टि गर्छु गर्छु भन्नुहुन्छ। म मेरो बीज प्रकृतिलाई प्रदान गर्दछु, प्रकृति गर्भवती हुन्छन् अनि प्रकृतिले धेरै सृष्टि गर्दछिन् भन्नुहुन्छ।
सौन्दर्य प्रदान।
एकदम। यसरी लयमा पनि क्रमशः यताबाट उँभो प्रलय हुँदै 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 गएर अनि भगवानमा गएर सबै समेटेपछि एउटा डल्लो, सुनको डल्लो भर्खर आगोमा राखेर निकालिएको एकदमै झरझराउँदो डल्लो भएर भगवान बस्नुहुन्छ, जुन रूपलाई चाहिँ हिरण्यण्डज भनिन्छ, उज्यालो सुनको डल्लो। त्यही नै किरण विकिरणहरू हुँदै हुँदै फेरि भगवान आफ्नो रूप लिएर संसार बनाउनुहुन्छ, चलाउनुहुन्छ, कति करोडौँ वर्ष छन्, त्यसपछि अनि फेरि प्रलय गर्नुहुन्छ। भगवानका इच्छा अनुसार भगवान विभु व्यापक हुनुहुन्छ अनि विभवावतार लिनुहुन्छ। भगवानका पाँच रूप छन् नि त, पर विभव विभव र अन्तर्यामी स्वरूप हुनुहुन्छ भगवान। पर स्वरूप हुनुहुन्छ, विभव स्वरूप हुनुहुन्छ, अवतार स्वरूप हुनुहुन्छ,